लाउनु हो।
खानु
कति लजा, कति लजा भने लाउनु के?
नलजाउ। खानु खानु खानु।
जुठो होइन, लाउनु भयो त नखानु।
आफै खानु।
कराची कराची।
कराची।
कराची कराची।
ओके, छिटो कराची न।
ओके कराची।
ल अब यो रोटी फुल्छ हेर्नुहोस् है, मस्त तरिकाले। बेल्दाखेरि कस्तो बेल्छन्, कस्तो रोटी पकाउँछन् होइन। झन् केटा मान्छेले रोटी बनाउन साह्रै अल्छी लाग्छ, तर म जस्तो केटा मान्छेलाई फेरि रोटी बनाउन एकदमै सजिलो र छिटो र आनन्द लाग्छ। ल हेर्नुहोस्, अघि भर्खरै पिठो मिच्दै थिएँ, भर्खरै यहाँ चारवटा रोटी बेलेर सकिसक्यो। यो धोएर, किनकि साँझ त ओढ्नुपर्छ, चिसो हुन्छ यहाँ, अनि त्यही भएर चाहिँ यो बिहानै धोएर सुकिसक्यो। अनि यो कपडाहरू थियो बाँकी थियो। वाह, गजब खायो त, मरर खायो त भाइ। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, हामी चाहिँ फेरि नुवाकोटबाट रातारात आइयो, पुगियो। पुगिसकेपछि सबै कपडाहरू फोहोर थियो, अनि त्यसपछि यो ओढ्ने ओछ्याउनेहरूको पनि, यो सिरकहरूको अनि डसनाहरूको पनि खोलहरू फोहोर थियो होइन। अनि सुरुमा आउने बित्तिकै यो धोएर, किनकि साँझ त ओढ्नुपर्छ, चिसो हुन्छ यहाँ, अनि त्यही भएर चाहिँ यो बिहानै धोएर सुकिसक्यो। अनि यो कपडाहरू थियो बाँकी, धेरै त छैन, एउटा दुईवटा तिनवटा चारवटा कपडा छ। चारवटा कपडा धोएर सुकाउनु पऱ्यो, किनकि अब भोलिबाट फेरि यहाँ काठमाडौँको काम गर्नुपर्छ होइन। त्यही भएर चाहिँ पहिला फटाफट कपडा धोइहालौँ। अनि त्यसपछि नुवाकोटको बसाइ सकियो, राम्रै भयो। अब काठमाडौँको बसाइ कस्तो छ, अब के के हुनेवाला छ, अब भोक पनि लाग्छ, पहिला यो कपडा धोऊँ, अनि त्यसपछि टक्क खाजा बनाएर खाजा खानुपर्छ, अनि त्यसपछि त बाँकी भइहाल्छ। यति मात्रै हो कि काठमाडौँ आइसकेको छु भनेर तपाईँहरूलाई जानकारी मात्रै गराएँ है मैले है। ओके, हेर्दै गर्नुहोस्। साथीहरू, 4-5 दिन मान्छे नबसेपछि त हेर्नु त के के उम्रेको, के के उम्रेको। यहाँ कुखुरा हुँदा केही पनि थिएन, हरियाली खोज्नु पर्थ्यो, भनेको मतलब बाहिरबाट ल्याएर फाल्नु पर्थ्यो कुखुरालाई। अहिले छोड्ने बित्तिकै त हेर्नु त यता हरियाली, यता हरियाली, यता हरियाली, यता हरियाली, यता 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 सब हरियाली भएछ भनेको मतलब मान्छेले छोड्ने बित्तिकै कस्तो चेन्ज हुँदो रहेछ त। यो भयो। अब 3-4 बजेपछि घाम चाहिँ देखिँदैन, पछाडिपट्टि गयो घाम चाहिँ उता गयो। अब यतातिर यो छायाले ट्याक्क घामलाई त्यहाँ रोक्छ क्या। कपडा पनि सुके। पिठो सकेको रहेछ, आज रोटी खानु पऱ्यो। खाजा भनेको एकदम छिटो र छरितो भनेको रोटी बन्छ, चट्ट रोटी बनाएर खानु पऱ्यो। भाइ लिन गएको छ, कहाँ गयो? बखत भाइ, ओ बखत भाइ, where are you going, where are you भन्ने चाहिँ आइ छैन भाइ। चिसो हावा चलेको यहाँ त। अब चट्ट खाजा बनाइन्छ, खाइन्छ है त। वेट एन्ड वाच, के के बन्छ खाजा म देखाउँछु तपाईँलाई है। खाना पनि खाने हो, काम पनि गर्ने, फटाफट गर्ने हो। टक्क आएर कपडा पनि धोइयो, खोल पनि धोइयो, अनि त्यस कपडा सुकाइयो पनि, बजारबाट पिठो पनि लिएर आइयो, अनि त्यसपछि चट्ट लाएर आगो पनि बालियो। अब चट्ट लाएर रोटी पनि बनाइन्छ। अहिले भर्खरै के के हुन्छ के के हुन्छ हेर्नु होला। पिठो चाहिँ यति छ, लगभग लगभग हुन्छ 8-10वटा रोटी। 8-10वटा भए साँझलाई पनि पुग्छ, आनन्दै हुन्छ। चट्ट आगो बलिसकेको छ, अब हेर्दै गर्नुहोस् है त। यो चाहिँ पिठो मिच्ने हो। मलाई चाहिँ रोटी बनाउनलाई अरूलाई समय लाग्छ होला होइन, थुप्रै समय लाग्छ होला। भनेको मतलब ए रोटी भने त झिझो, पिठो मोल्नु पऱ्यो, बेल्नु पऱ्यो, पकाउनु पऱ्यो, झिझो लाग्छ होला। मलाई चाहिँ फेरि सबसे छिटो भनेको रोटी। म यति छिटो बनाइदिन्छु रोटी, अब के भन्ने के, हेर्दै जानु न अहिले। ल हेर्नुहोस्, अघि भर्खरै पिठो मिच्दै थिएँ, भर्खरै यहाँ चारवटा रोटी बेलेर सकिसक्यो। अब छवटा रोटी बेल्न छ। पहिला बेलेर राख्ने अनि सरसर पकाउन सजिलो हुन्छ। रोटी फेरि हामी यत्रो मोटो मोटो त्यो पुरा बाक्लो बाक्लो पनि होइन कि, पातलो एक गाँसमा एउटा रोटी होस्, के अरे दुई गाँसमा एउटा रोटी, अनि पातलो, त्यसमाथि नि पातलो अनि सानो पनि है। चट्ट पाक्न पनि छिटो पाक्छ अनि मेहनत पनि लाग्दैन। हेर्नु है, एउटा रोटी बनाउन मलाई कति लाग्छ, 2 3 4 5 6 7 8 9 10। हेर्नु है, गोलो पनि हेर्नु न, यसको सेप पनि हेर्नु है। फेरि रोटी मात्रै हेर्ने होइन कि सेप। एउटा केटा मान्छेले रोटी बेल्दाखेरि कस्तो बेल्छन्, कस्तो रोटी पकाउँछन् होइन। झन् केटा मान्छेले रोटी बनाउन साह्रै अल्छी लाग्छ, तर तर म जस्तो केटा मान्छेलाई फेरि रोटी बनाउन एकदमै सजिलो र छिटो र आनन्द लाग्छ। ल अब बेलिसकेपछि डाइरेक्ट पकाउँदा देखाउँला है त। ल साथीहरू, अघि पिठो मिच्दै अघि बेल्दै अहिले दुईवटा पाकिसके। अब यो तेस्रो रोटी हो भन्नु यति फास्ट हो कि काम भनेपछि यति फास्ट हुन्छ। हेर्नु, पातलो रोटी पाक्नलाई समय पनि लाग्दैन एक त, त्यसमाथि झन् चट्ट लाएर सेतो गहुँको रोटी। अब यसमाथि चट्ट अहिले हेर्नु न, अहिले म के के बनाउँछु आज, झन् नयाँ नयाँ तरिकाले बनाउनेवाला छु। अनि त्यसपछि खानु पर्यो, मिठो हुन्छ या हुन्न खाएपछि थाहा हुन्छ। हावाले चाहिँ आगो उडाएको उडाइ गरेर एक ठाउँ आगो स्टेबलै भएन। हामी त एकदम मसिनो रोटी खान्छौँ, तपाईँहरूलाई मनपर्छ पर्दैन फेरि। अब कसैलाई मोटो मोटो रोटी मनपर्छ, कसैलाई एकदमै बासी रोटी मनपर्ने हुन्छ होइन। तर मलाई अब हाम्रोतिर तराईतिर चाहिँ पातलो खाने होइन, पहिल्यैदेखि घरतिर पनि रोटी तराईमा हुर्केको मान्छे, अनि रोटी खाने बानी भएर चाहिँ एकदमै मनपर्छ र बनाउन पनि त्यस्तो अल्छी जस्तो लाग्दैन। रोटीसँग तरकारीहरू केही चाहिँदैन, अचार भए नि हुन्छ, चटनी भए नि हुन्छ, लसुनै भए नि हुन्छ। सो हेर्नुहोस् पाक्यो है तिनवटा रोटी पनि हेर्नु न, फेरि एक गाँसको रोटी छन्, पुरी जत्रो त रोटी छ। अब रोटी सकिन लाग्यो, यहाँ छ ट्याक्क यसलाई फर्काइदिए, यप सट्ट। अनि दुईवटा बाँकी छ यतातिर, अनि त्यहाँ चाहिँ तरकारीको लागि चट्ट। अ भाइ, what are you doing?
Cutting, टमाटर कटिङ,
Why के लाग?
टमाटर कटिङ, प्याज कटिङ,
why के लाग? Why के लाग? काय के लाग?
अन्डा के लग, अचार के लग,
कची करल ची?
कची करची, करची करची, ओके करची।
करची? ओके, छिटछिटो करची ना? ल अब यो रोटी फुल्छ हेर्नुहोस् है, मस्त तरिकाले फुल्छ हेर्नुहोस् है। ए फुटिहाल्यो। अब हाम्रो पाक्छ अन्डा रोटी है, चट्ट लाएर यो हुन्छ, चट्ट लाएर यो हुन्छ, चट्ट लाएर यो हुन्छ। फेरि चिज त फेरि म के के हो के के हो साथीहरू, अब भन्ने अब के भनौँ, मजा लाग्छ बनाउनु पनि आफूलाई, एक्सपेरिमेन्टल सहितको हुन्छ फेरि हाम्रो। चट्ट लाएर यसको माथि जान्छ अब, अनि अर्को रोटी यताबाट जान्छ है। यसलाई भन्छ अन्डा रोटी है। सिम्पल हो, त्यस्तो हेभी क्लास लिनु पर्दैन यसको लागि। चट्ट लाएर यसलाई यस्तो गरौँ, यसलाई चाहिँ चट्ट लाएर यसको लागि माथि चट्ट राखिदिउँ, अनि यसलाई फर्काइदियो भने अहिले मस्त हुनेवाला छ। आजको स्पेसल हुनेवाला छ, यति कुरो याद गर्नुहोस्। अब हाम्रो अचारको लागि नर्मल छ, एकदम छिटो बन्ने, मिठो बन्ने, रोटीसँग लागि आनन्द पनि हुने, त्यही भएर यही बनाउने खाने। आगो रन्काउ त भाइ, आगो रन्काइदियो रन्काइदियो। ल त हाम्रो अचार पनि रेडी। ल कति टाइम लाग्दो रहेछ त, मान्छेलाई भोक लागिसकेपछि आफूलाई बनाउन अल्छी मानेर नआउँदो रहेछ होइन। चट्ट लाएर अब हेर्नु, रोटी छ, अचार छ, अब बिन्दास बस्ने काम, खाने काम। ल भाइ कताबाट राम्रो आउँछ हेर त। जैसा आता है वैसा दिखाने का, हम आदमी भी काला है तो काला आता है तो कोई बात नहीं। ल हेर्नुहोस् अब हाम्रो खाजा रेडी भयो, यी चट्ट लाएर अब खाने है त। सरी, ल भाइ राम्रोसँग बस न, के आची गर्नु बसे जस्तो।
आची गर्ने होइन, आची।
चट्ट लाएर दूसरा रोटी नीचे रखने का और तीसरा रोटी इससे नीचे रखने का।
अनि चट्ट लाएर तपाईँलाई थाहै छ फेरि हाम्रो त खुवाइ त फेरि मरद हुन्छ होइन।
ऐसे नहीं करने का, ऐसे करने का, ऐसे करने का, ऐसे करने का,
पिरो हाल्नुपर्छ अलि,
अनि ऐसे करने का। पिरो भएन, धेरै पिरो खानुहुन्न क्या, पेट पोल्छ।
पिरै छैन।
त्यो खाने
धेरै पछि आफैले बनाएर खान पाइयो।
ऐसे गर्ने का।
रोल बनाउनु कहाँ?
अचार ठिक छ त, हल्का नुनिलो भयो। चर्को क्या अचार
खाने बेला केही बोल्नै मन लाग्दैन फेरि,
खाने कि बोल्ने?
ध्यानै खानातिर हुन्छ। एक त झन् भोक लागिरहेको थियो, यस्तो भोक लागेको थियो मलाई फेरि।
अब खाने अनि त्यसपछि बोल्ने।
हो लाउनु खानुहोस्, लाउनु हो।
खानु कि खानु, नलजाउनु, खानु खानु खानु,
कति लजा, कति लजा भने लाउनु के, जुठो होइन लाउनु भयो त नखानु।
आफै खानु। यति मजाले दिँदा पनि नखाने।
नखानु। मान्छेहरू अहिले खोसेर खान्छन् होइन।
अचार चाहिँ मस्त लाग्छ।
ल त अब खाइसकेपछि बोलाउँला है त। Okay, thank you.
ऐसे करने का, ऐसे रोल करने का। बर्गर हाउसमा त्यसमा गएर 1000-1500 किन तिर्नु हो एउटा रोल खानलाई, अन्डा र एउटा रोटी। त्यो हामी घरमै
यसरी खाने होइन। वाह, गजब खायो त, मरर खायो त भाइ यार। आहा, ऐसा खाया कि ऐसा खाया, बिंदास मजा मजा, बिंदास मजा मजा आ गया।
ऐसे खाया ऐसे खाया, मस्त मजा आ गया।
सो जे जस्तो भए पनि पेट पूजा हो, चाहे रोटी चाहे मासु चाहे विभिन्न पिज्जा चाहे बर्गर होइन, चाहे भात चाहे ढिँडो चाहे आटो, जे भए पनि पेट पूजा गर्नु हो। भोक लागेपछि पूजा राम्रै भयो।
चाहे भटमास होस्, नुवाकोटको
चाहे भटमास मकै होस् नुवाकोटको।
मकै भटमा।
सो मजा आयो। अब पानी पर्दा जस्तो भइरह, मौसम पनि चिसो हुँदै गयो, दारी कपाल काट्नु छ, काटौँला। सो आजको लागि यति नै, हेर्दै गर्नुहोला, माया चाहिँ नमार्नुहोला। नमस्ते।